कतिपय मान्छेहरूले चाहिँ यो जुन अन्डरपास रहेको छ, यो अन्डरपासको बाटो साँघुरो भएन र पनि भन्नुहुन्छ कि साँघुरो छैन है, यो चाहिँ दुई लेनको बाटो रहेको छ, यो बाटो साँघुरो छैन। यो देख्न सकिन्छ। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा लिएर आइसकेका छौँ तपाईँहरूलाई। भने अहिले हालको लागि चाहिँ हामी श्रीपुर गाउँमा ल्याएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ श्रीपुर रहेको छ। अनि जुन यो हाइवे देखिराख्नु भएको छ, यो हाइवे चाहिँ मदन भण्डारी हाइवे रहेको छ। हामी तपाईँहरूलाई त्यो क्षेत्रबाट देखाइरहेका छौँ। आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने जुन क्षेत्रहरू रहेका छन् त्यो क्षेत्रको अपडेटहरू दिनेछौँ। त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन्, के कतिका मात्रामा सम्पन्न भइसकेका छन् र त्यहाँनिर संरचनाहरू जुन बनिरहेका छन् त्यो संरचनाहरू के कतिका सम्पन्न भइसकेका छन्, जुन कालोपत्रे भइरहेको छ त्यो कालोपत्रे कहाँसम्म पुगिसकेको छ भनेर हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। अब बिस्तारै हामी यो श्रीपुर गाउँबाट भित्र छिर्दैछौँ, अर्थात् यो मदन भण्डारी हाइवेबाट तपाईँहरूलाई फास्ट ट्र्याकतिर लिएर जाँदैछौँ। यहाँबाट सिधै गयो भने तलपट्टि फास्ट ट्र्याक हाइवे फास्ट ट्र्याकमा पनि भेट्न सकिन्छ। यहाँबाट 3 किलोमिटर रहेको छ भने फास्ट ट्र्याकको क्षेत्र यहीँबाट सुरु हुन्छ। यो हेर्न सक्नुहुन्छ, यो हामी यहीँबाट सुरु गरेका छौँ। यो चाहिँ मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुर गाउँ रहेको छ। श्रीपुर गाउँमा चाहिँ फास्ट ट्र्याक अन्तर्गत परेको बाटो यो रहेको छ। यो बाटोले चाहिँ फास्ट ट्र्याकको सर्भिस लेनसँग यो मदन भण्डारी हाइवेलाई जोड्छ। यहाँनिर देख्न सकिन्छ पुरै कालोपत्रे गरिएको छ। यसै गरेर फास्ट ट्र्याकमा अरू ठाउँमा पनि कालोपत्रे गरिएको छ। यहाँ मात्रै होइन कि सर्भिस लेनमा पनि कालोपत्रे गरिएको छ भने ठाउँ ठाउँमा गाउँहरूमा पनि जुन जुन बाटोहरू गएका छन् त्यो बाटोहरूमा पनि कालोपत्रे गरिएको छ। यो बकैया गाउँपालिका वडा नम्बर 5 रहेको छ कार्यालय यहाँनिर। अब हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा मेन हाइवेमा लिएर जाँदैछौँ, जहाँनिर लगभग लगभग 1 किलोमिटर जति कालोपत्रे गरिएको थियो। आजसम्म आइपुग्दाखेरि चाहिँ के कस्तो कामहरू गरिएको छ, के कतिको मात्रामा त्यहाँनिर कामहरू सम्पन्न भइसकेका छन्, हामी त्यसको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हेर्न सक्नुहुन्छ यहाँनिर खोला रहेको छ, खहरे खोला। यो खहरे खोलासँगै यो फास्ट ट्र्याकको प्याकेज नम्बर 3 यहाँनिर सिमाना रहेको छ अनि सँगसँगै प्याकेज नम्बर 6 को सिमाना पनि त्यहीँनिर रहेको छ। अनि यहाँनिर गाउँघर देख्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। हामी तपाईँलाई देखाइरहेको छौँ भने यहाँबाट हामी सिधै फास्ट ट्र्याकको सर्भिस लेनमा प्रवेश गर्नेछौँ। हुन त यो पनि सर्भिस लेन नै रहेको छ। यो बाटो चाहिँ फास्ट ट्र्याकको अन्डरपासमा जान्छ। यहाँनिर चाहिँ फास्ट ट्र्याकको अन्डरपास रहेको छ अनि कालोपत्र गरिसकेपछि यस्तो खालको दृश्य हामी अवलोकन गर्न सक्छौँ। यहाँनिर चाहिँ अलिकता पानी जमेको रहेछ। हुन त यता अलिकता गहिरो खण्डमा रहेको छ, त्यसले गर्दाखेरि चाहिँ पानी जमेको रहेछ। कतिपय मान्छेहरूले चाहिँ यो जुन अन्डरपास रहेको छ, यो अन्डरपासको बाटो साँघुरो भएन र पनि भन्नुहुन्छ कि साँघुरो छैन है, यो चाहिँ दुई लेनको बाटो रहेको छ, यो बाटो साँघुरो छैन। अझै हामी तपाईँलाई राम्रोसँग देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ फास्ट ट्र्याकको अन्डरपास।
कतिले यो धेरै साँगुरो भएन र पनि भन्नुहुन्छ, साँगुरो छैन यो बाटो, अलिकता ठुलै रहेको छ, हेर्दाखेरि मात्रै साँगुरो देखिन्छ। यो देख्न सकिन्छ, यस्तो रहेको छ। अब यसपछि उता हामी जाने छैनौँ, फेरि हामी यतैबाट फर्किनेछौँ। त्यसपछि हामी माथिपट्टि लाग्नेछौँ मेन रोडमा। यो चाहिँ फास्ट ट्र्याकको अन्डरपास रहेको छ, जुन प्याकेज नम्बर 3 अन्तर्गत पर्छ, जुन राजदमार क्षेत्रमा रहेको छ। यो क्षेत्र चाहिँ राजदमार क्षेत्र रहेको छ है, यसलाई चाहिँ राजदमार क्षेत्र भनिन्छ भने अझै उता बकैया खोला पारिपट्टि गइसकेपछि त्यो चाहिँ रानीदमार रहेको छ। रानीदमारमा पनि त्यहाँनिर कामहरू गरिएको छ। भने पहिला सुरुमा हामी तपाईहरुलाई यहाँको जुन कालोपत्र रहेको छ यो कालोपत्रमा यात्रा गराउनेछौँ। यो हेर्न सक्नुहुन्छ, कालोपत्र यसरी गरिएको छ। यो चाहिँ दुई लेनमा मात्रै कालोपत्र गरिएको छ, उतापट्टिको लेनमा चाहिँ अझै बाँकी रहेको छ, त्यो पनि अब छिट्टै नै कालोपत्र हुनेछ। यो चाहिँ राजदमार क्षेत्र रहेको छ, तपाईहरुलाई हामी राजदमार क्षेत्रमा ल्याएर देखाइरहेका छौँ। आहा, आनन्दमय रोड रहेको छ। अनि यो जुन खाल्टा खाल्टीहरू देखिराख्नु भएको छ यो चाहिँ ड्रेनेजको लागि रहेको छ है। त्यहाँनिर चाहिँ हिम पाइपहरू गाडिएको छ अनि सँगसँगै त्यसलाई नै मिडियन डिभाइडरको रूपमा भोलिको दिनमा राखिनेछ। अनि यहाँनिर रुख बिरुवाहरू पनि रोपिनेछ। यहाँनिर चाहिँ दुई लेनमा दुई लेयरमा पिच गरिएको छ यो खण्डमा चाहिँ। यो देख्न सकिन्छ, यस्तो रहेको छ। फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने यो क्षेत्र यस्तो रहेको छ। भने यहाँनिर चाहिँ खरे खोला छ, त्यो खरे खोलाको लागि भनेर यहाँनिर चाहिँ एउटा अन्डरपास निर्माण गरिएको छ। त्यो अन्डरपासको लागि भनेर यहाँनिर ढलान गर्ने कार्यहरू भइरहेका छन्। अनि यो चाहिँ खरे खोला रहेको छ। अब हामी राजदमारको सर्भिस लेनमा तपाईहरुलाई लिएर जाँदैछौँ, जुन प्याकेज नम्बर 3 अन्तर्गत पर्ने रहेको छ। अनि केआरएस कुमार रोशन सिसवन जेबी रहेका छन्। यहाँनिर काम गर्ने ठेकेदार कम्पनी, तिनवटा ठेकेदार कम्पनीले चाहिँ मिलेर काम गरिराख्नु भएको छ। भने यही फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत चाहिँ 14वटा पुल निर्माण भइरहेका छन्। अर्थात् लगभग लगभग सबै पुलहरू निर्माण भइसकेका छन् भने 4वटा पुल चाहिँ खोलामा निर्माण भइरहेका छन्। एउटा बोक्सी खोला रहेको छ, सुक्खा खोला रहेको छ, हर्दा खोला रहेको छ अनि अर्को चाहिँ बकैया खोलामा निर्माण दिइरहेका छन्। हामी त्यो पनि देखाउनेछौँ।
तपाईँहरूलाई। अनि यो हेर्न सक्नुहुन्छ, यस्तो यस्तो खरे खोलाहरू रहेका छन्। अनि यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ सर्भिस लेन। निकै नै मजाको आनन्दमय सर्भिस लेन निर्माण गरिएको छ। गाउँघरलाई पनि हेर्दा कस्तो आनन्द लाग्ने खालको सर्भिस लेन रहेको छ। यहाँनिर देख्न सकिन्छ। त्यसपछि यहाँनिर चाहिँ एउटा खरे खोला रहेको छ। खरे खोलाको लागि अलरेडी त्यहाँनिर पुल निर्माण गरिएको छ। त्यसको उतापट्टि चाहिँ एउटा के अरे अन्डरपास रहेको छ। यहाँनिर चाहिँ एउटा अन्डरपास निर्माण गरिएको छ। त्यो अन्डरपासको लागि भनेर यहाँनिर चाहिँ पुरै ढलान गरिएको छ। अनि यहाँनिर हेर्न सकिन्छ, यहाँनिर अब पिलर हो कि के उठाउनको लागि कामहरू गरिएको छ। यो चाहिँ अन्डरपास रहेको छ है। यताको खण्डमा चाहिँ पिच गर्नको लागि यहाँनिर यसरी तयारी गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो यहाँबाट चाहिँ पिच सुरु हुन्छ फेरि। यो चाहिँ सर्भिस लेनको पिच रहेको छ। मेन रोड चाहिँ त्यहाँ माथिबाट यसरी गएको छ। यहाँ पनि एउटा अन्डरपास बनाइएको छ यो खण्डमा पनि। अब मेन कुरा के छ भन्दाखेरि जुन माथिपट्टिको मेन रोड रहेको छ त्यो मेन रोडमा चाहिँ कालोपत्रे गर्ने कामहरू भइरहेका थिए भने अहिले त्यहाँनिर चाहिँ रोकिएको छ। सम्भवतः अब छिटै नै त्यो कालोपत्रे हुनेछ भनेर हामी आशा गरिरहेका छौँ। यो चाहिँ राजदमार गाउँ घर रहेको छ है। त्यसपछि त्यहाँ खोला रहेको छ, खोलाको पारिपट्टि चाहिँ रानी दमार रहेको छ। फेरि त्यसरी गाउँघरहरू छुट्टिएका छन्। अब यहाँबाट माथि जाने बाटो थियो, अहिले त्यो बाटो चाहिँ यहाँबाट हटाइएको छ। अनि यहाँनिर चाहिँ एउटा अन्डरपास निर्माण गरिँदैछ यो खण्डमा। यो यहाँनिर हेर्न सकिन्छ। विशेष गरेर मान्छेहरू ओहोरदोहोर गरोस् भनेर, मान्छेहरूको लागि भनेर अन्डरपास त्यहाँ निर्माण गरिएको छ। अनि यो खण्डमा पनि गाउँघर जानको लागि भनेर यहाँनिर यसरी हेर्न सक्नुहुन्छ। त्यहाँसम्म अब कहाँसम्म त्यो बनाइएको छ हामी हेर्नेछौँ एकचोटि। यो हेर्न सक्नुहुन्छ, पिच गर्नको लागि तयारी अवस्थामा राखिएको छ। यो ड्रेनेज रहेको छ, ड्रेनेजको यतापट्टि चाहिँ अझै हाल्न बाँकी रहेको छ। यो चाहिँ गाउँघर जाने बाटो रहेको छ। यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 6 तिर जान्छ। यो सबै फास्ट ट्र्याकले पिच गर्ने बाटो रहेको छ है। योभन्दा हामी उता जाने छैनौँ, किनभने यो गाउँघर जाने बाटो रहेको छ। यहाँबाट हुँदै हुँदै उता पारिपट्टि जानेछ। यहाँबाट फेरि हामी उतापट्टि लाग्नेछौँ।
यसरी बाटो निकालिएको छ, यसरी क्लियर गरिएको छ कि बाटोको लागि भनेर। यो चाहिँ सर्भिस लेन रहेको छ, मेन फास्ट ट्र्याकको लागि सर्भिस लेन निकालिएको छ। सावधान, निर्माण कार्य चलिरहेको छ भनेर लेखिएको छ। त्यसपछि यहाँनिर यो बकैया खोलामा चाहिँ एउटा ठुलै पुल निर्माण भइरहेको छ, जुन लगभग 300 मिटर रहेको छ यसको लम्बाइ, अनि यसको चौडाइ चाहिँ 26 मिटर रहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी ढलान भइसकेको रहेछ दुइटै स्प्यानमा, अनि बिचको अझै बाँकी रहेको छ। ढलान भएर पनि अहिले फर्माहरू निकालिसकेको अवस्था रहेछ। भनेपछि अब माथिल्लो एरियामा चाहिँ ढलान गर्नुपर्ने बाँकी रहेको छ, उता पारिपट्टिको एरियामा। यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। हामी चाहिँ यतापट्टिबाट जानुपर्ने हुन्छ। यहाँ माथि जानको लागि चाहिँ अलिकता गाह्रो छ बाटो। अनि यो जुन बाटो देखिराख्नु भएको छ यो चाहिँ गाउँघरको लागि भनेर बाटो निर्माण गरिएको छ। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ भने यतापट्टि चाहिँ गाउँघर जाने बाटो रहेको छ। उतापट्टि कालोपत्रे गरिसकेको अवस्था रहेको छ भने यो खण्ड चाहिँ रानीडामार क्षेत्र रहेको छ। यो रानीडामार क्षेत्र रहेको छ। जे होस्, फास्ट ट्र्याक प्याकेज नम्बर 3 अन्तर्गत पर्ने जुन क्षेत्रहरू रहेका छन् त्यो क्षेत्रहरू चाहिँ अलिकता रूप चेन्ज भएको छ है। त्यहाँनिर जुन पुलहरू रहेका थिए त्यो पुलहरूमा अलिकता बढी कामहरू भइसकेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पुल यसरी निर्माण भइरहेको छ। अहिले त्यहाँनिर पुल एउटामा चाहिँ स्प्यान ढलान भइसकेको छ भने एउटा अझै बाँकी रहेको छ। अहिले के छ भन्दाखेरि हालको लागि फास्ट ट्र्याक एउटा मात्रै दुई लेनको बाटो भए पनि सञ्चालनमा ल्याउनुपर्छ भनेर कुराहरू आइरहेका छन्। अब त्यो चाहिँ सम्बन्धित व्यक्ति, सम्बन्धित अधिकारीसँग कुरा होला त्यो चाहिँ। यो चाहिँ मेन रोड रहेको छ। मेन रोड चाहिँ यस्तो बनाइएको छ। त्यहाँ तलपट्टि चाहिँ सुक्खा खोला रहेको छ। त्यो सुक्खा खोलामा पनि त्यहाँनिर दुईटै स्प्यानमा ढलान गरे जस्तो लाग्छ मलाई चाहिँ। हामी त्यहाँ जाँदैछौँ। यो चाहिँ सुक्खा खोला रहेको छ।
यहाँनिर दुइटै स्प्यान ढलान भइसकेको अवस्था रहेको छ, यहाँनिर देख्न सकिन्छ। अनि यो अन्डरपास जाने बाटो रहेको छ। अनि यो फास्ट ट्र्याकले सँगसँगै यतापट्टिको हर्द गाउँमा पनि कालोपत्र गरिसकेको अवस्था रहेको छ है। यतापट्टि पनि पिच गरिदिएको छ, फास्ट ट्र्याक अन्तर्गत पर्ने क्षेत्र रहेको छ। अनि यो हर्द खोलामा, हामी हर्द खोलामा पनि हेर्नेछौँ के छ कस्तो छ भनेर। यो हर्द खोलामा चाहिँ जुन बिचको पिलरहरू रहेका छन् त्यो पिलरहरूमा चाहिँ काम भएको रहेछ। अनि उता पारिपट्टि अझै एउटा पिलरमा बाँकी रहेको छ यो क्याप लाउनको लागि, पिलर क्याप। अनि त्यसपछि उता पारिपट्टि चाहिँ अँधेरी सुरु हुन्छ, अँधेरी गाउँ। अनि त्यहाँ अलिकति पर गइसकेपछि प्याकेज नम्बर 4 सुरु हुन्छ। तर हामी त्यतापट्टि जाने छैनौँ, किनभने हामीसँग टाइम भन्दा पनि मोबाइलको ब्याट्री सिद्धिन लागिसकेको छ, स्विच अफ हुने बेला भइसकेको छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि जाने छैनौँ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी तपाईँहरूलाई नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा फास्ट ट्र्याकमा लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।